स्वागत छ हेल्दी किचन एएनजेएसमा। आज म मालपुवाको रेसिपी लिएर आएको छु। मालपुवा त धेरै किसिमको खानुभएको होला, तर के अरेन्ज मालपुवा खानुभएको छ? अरेन्जबाट बन्ने मालपुवा एकदमै रसिलो, एकदमै मिठो हुन्छ। मुखबाट हटाउनै नसकिने स्वाद, एकदमै मिठो फरक स्वाद। बनाउनको लागि 1.5 कप जति मैदा लिएँ, आधी कप सुजी लिएँ, मसिनो गरेर काटेको काजु र बदाम थोरै र थोरै सोप लिएँ र 1 चम्चा जति चिनी, ठुलो चम्चाको 1 चम्चा। अब यसलाई नर्मल पानीले घोल्ने। म चाहिँ आधी दुध र आधी पानी युज गर्छु। हजुरहरू पुरै पानी या पुरै दुधले घोल्दा पनि हुन्छ। फर्स्टमै धेरै पानी राख्नुभयो भने गाँठो पर्न सक्छ, त्यही भएर थोरै थोरै राखेर घोल बनाउने। अब दुध पनि राखेँ म, आधी दुध र आधी पानी राखेँ। एकदमै थोरै थोरै राखेर घोल बनाउने, पकौडाको जस्तै। अब हामी अरेन्ज जिस्ट युज गर्छौँ। अरेन्जको बाहिर बाहिरको बोक्रा कोरेर राख्ने अरेन्ज फ्लेभरको लागि। यसले एकदमै मिठो स्वाद, अरेन्जी स्वाद आउँछ। यसको व्हाइट पार्ट जान दिनु हुँदैन, माथिको अरेन्जी मात्रै जान दिनुपर्छ जिस्ट। अब यसलाई घोलेर 25 मिनटको लागि छोपेर राखिदिने। यसलाई कलरको लागि थोरै केसर भिजाउँछु दुधमा, अलिक मनतातो दुध हो, भिजाएर राखिदिएँ। अब चास्नीको लागि 1 कप मिश्री लिएँ र 1 कप पानी। यसलाई पाक्नलाई छोडिदिएँ। अब अर्कोतिर अरेन्ज जुस बनाउने। त्यो अरेन्ज अघिकै अरेन्जको गुदी निकालेर पिसेँ र 1 कप जुस राखेँ चास्नीमा। अब यसलाई 5 मिनटको लागि उमाल्ने। धेरै गाढा बनाउनु हुँदैन, रसभरी जेरीको जस्तै चास्नी बनाउने। यतिको मेजरमेन्टमा 5 मिनट उमालेर पुग्छ। अब यता पिठो 25 मिनट भइसकेको छ। केसरवाला दुध राखेँ र यसलाई मजाले घोलेँ। यसले कलर एकदम राम्रो ल्याउँछ। अब फ्राई गर्नको लागि तेल लिएको छु। यसलाई तेल चेक गरेँ, एकदमै हिट तेल चाहिन्छ, मिडियम टु हाई फ्लेममा। यत्तिको गाढा पिठो चाहिन्छ, धेरै पातलो धेरै मोटो पनि होइन, मोटो भयो भने गाँठो पर्न सक्छ। यसरी एउटा डाडुले हालेको छु, ठिक्क ठिक्क राख्ने। यसरी फ्ल्याट प्यान लिनुभयो भने दुईटा तिनवटा एकैचोटि पाक्न सक्छ। फ्ल्याट प्यान नै लिनुहोला, नभए डल्लो पर्न सक्छ। यसरी उल्टाउँदै पल्टाउँदै पकाउने। एकदमै मजाको फुल्छ यो, एकदमै सजिलो पाक्छ। 2 देखि 3 मिनट लाग्छ यत्तिको हुनलाई। दुईपट्टिबाटै मजाले पकाउने र निकाल्दा यसरी थिचेर तेल निकालिदिने। अब अर्को ब्याच पनि यसरी नै राख्ने। जत्रो जत्रो मन लाग्छ उत्रै डाडु लिएर थोरै थोरै राख्ने। मजाले फुल्छ यो। मालपुवाको ब्याटर धेरै गाढा भयो भने बिचमा गाँठो पर्छ, धेरै पातलो भयो भने फैलिन सक्छ, ठिक्कको हुनुपर्छ। यसरी एकदम मजाले फुल्छ। अरेन्ज फ्लेभरमा एकदम मिठो, डिफ्रेन्ट स्वादमा। यसपालिको होलीमा यसरी बनाउनु होला, डिफ्रेन्ट स्वादमा। एउटै स्वादको कति बनाउनु हैन, डिफ्रेन्ट डिफ्रेन्ट स्वाद बनायो भने आफूलाई बनाउन पनि मजा लाग्छ र फ्यामिलीमा पनि स्वाद पाएर खुसी हुन्छन्। यसरी एकदमै मजाले फुल्छ, गहुँको पुरी जस्तै मजाले फुलेको छ, हेर्नुहोस् त। यसरी सबै बनाइसकेँ मैले। त्यति पिठोमा कति धेरै 10-15 वटा बनेर रेडी हुन्छ। अब अघि बनाएको जुस थियो चास्नी, त्यसमा यसलाई डुबाउँदै 1 मिनटको लागि छोड्ने र निकाल्ने। धेरै बेर छोड्नुभयो भने धेरै सफ्ट हुन सक्छ, त्यसैले 1 मिनट मात्रै राख्ने र निकाल्ने। अलिअलि तातै हुनुपर्छ चास्नी, सेलायो भने चाहिँ यसलाई आधी घन्टा जति छोड्नुपर्छ। यसमा अलिअलि मनतातो राख्ने, मनतातो भन्दा अलिक बढी।
यसरी डुबाउँदै निकाल्ने, 1 मिनट राख्दै। एकदमै सजिलो छ यो बनाउन, मजा पनि लाग्छ बनाउन। यसरी सबै हालिसकेँ म। हेर्नुहोस् त, बनाएर रेडी गरेँ मैले, कस्तो राम्रो देखिएको छ, रसिलो, खाँदा पनि एकदम मजा लाग्छ। हस् त, bye bye, thank you for watching.